एमालेका महासचिव ईश्वर पोखरेललाई बिहिबार मन्त्री नबनाएपछि अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीलाई भेट्न पुगेका गुटका नेताहरू भेट्न नै नपाई फिर्ता हुने परेको छ। बिहिबारको क्याबिनेट विस्तारमा ओलीले महासचिव पोखरेललाई मन्त्री बनाउने भनेर तयारी गरेका थिए। अचानक माधव कुमार नेपाल समूहलाई मिलाउनु पर्ने भएपछि पोखरेलको नाम काटेर ओलीले लालबाबु पण्डितलाई मन्त्रीमा शपथ गराएका थिए। मन्त्रीको शपथ लिन नपाएपछि आगो बनेका महासचिव पोखरेलको आफ्नो गुटका नेताहरूलाई ओली निवास बालाकोट घेराउ गर्न पठाएको एक नेताले बताए। ओलीसँग भेटेर पोखरेल गुटका नेताहरूले कि मन्त्री नबनाएको, किन मन्त्री नबनाएको भनेर कुरा राख्ने तयारी गरेका थिए, तर ओलीलाई भेट्न नपाएपछि यत्तिकै फिर्ता भएको जनाइएको छ। महासचिव पोखरेल मन्त्री बन्ने सूचना प्रधानमन्त्री ओलीका अति विश्वासिला पोलिट ब्युरो सदस्य विष्णु रिमालले आफ्नो निकटका पत्रकारहरूसँग सूचना चुहाएका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीले निर्णय परिवर्तन गरेका थिए। महासचिव पोखरेललाई मन्त्री बनाउने पक्कापक्की हुँदा हुँदै पनि शपथ नगराएकोमा गुटका नेताहरू रिसाएका छन्। गुटभित्र ओली गुट चलाउँदै आएका नेताहरू असन्तुष्टि लिएर बालाकोटमा पुगे, तर प्रधानमन्त्री ओलीलाई भेट्न पाएनन्। महासचिवलाई किन मन्त्री बनाइएन भन्दै उनीहरू बालाकोट पुगेका थिए। आफ्नो गुनासो राख्ने समय नै ओलीले नदिएपछि ती नेताहरू सानो मुहार बनाएर फर्किएको स्रोतले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री ओलीले आफ्नो दायरा फराकिलो बनाएका छन्। केही सीमित व्यक्तिको सल्लाहमा भन्दा पार्टीका प्रभावशाली नेताहरूको सल्लाहमा उनी चल्न थालेका छन्। पार्टीका प्रभावशाली नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमको सल्लाहमा चल्न थालेपछि गुट चलाउँदै आएका नेताहरूमा छटपटी सुरु भएको छ। प्रधानमन्त्री ओली महासचिव पोखरेललाई मन्त्री बनाउने पक्षमा थिएनन्। महासचिव पोखरेल यसअघि नै उप प्रधानमन्त्री भइसकेका छन्। यसपटक ओली कसैलाई पनि उप प्रधानमन्त्री बनाउने पक्षमा छैनन्। पोखरेल रोकिनुको एउटा कारण यो भएको एमाले वृत्तमा चर्चा चल्न थालेको छ। सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तत्काल प्रभावशाली मन्त्रालयमा मन्त्री नियुक्त नगर्न प्रधानमन्त्रीलाई शीतल निवासमै सल्लाह दिएका थिए। दाहालको सल्लाहमा पोखरेल रोकिएको स्रोतले बताएको छ।